कस्तो केटी केटी भने अनि फेरि बिहे गर्ने, केटी भए पनि के भयो त अनि फेरि?
हो त, कहिलेबाट बस्नुभएको नि सँगै?
होइन होइन
या त्यस्तो हो फेरि। ओहो नाति यो भएन है हालखबर अलि क्या हो यस्तो यो। ओहो बुढाबुढी मान्छेलाई पनि बिहे गरौँ भन्ने गाँठे।
के हो के हो यस्तो यार, तपाईँ जत्तेरिका तपाईँ के अरे इन्टरभ्यूबाट कल गराउनु भएको छ क्या सर?
होइन होइन, इन्टरभ्यू सिन्टरभ्यू होइन, फेरि मलाई त्यतिकै झुकाउनु खोज्ने अनि बिहा गरौँ भन्ने अनि बुढाबुढी मान्छेलाई यसरी झुकाउने कारबाही गरौँला फेरि। अनि
तपाईँ
छेउमा कसलाई राख्नु भएको छ नि?
यो त मेरो श्रीमती।
ए हो र,
क्या
होइन होइन, निरुता विक।
बहिनीको नाम चाहिँ के हो? निरुता विक हो। उहाँले चाहिँ श्रीमती भन्नुहुन्छ।
उहाँ केटी हो अनि म केटी केटीको पनि बिहे हुन्छ र?
ए हुन्न है, भनेपछि के हो त यस्तो?
नै।
केटी केटी भन्छन् अब भन्नेले त अब कतिले भन्नुभएको छैन, तर म चाहिँ केटी होइन, केटा नै हो।
भनेपछि सबैजनाले बुझ्ने तरिकाले भन्नुपर्दा तपाईँ चाहिँ हामी जस्तै होइन, यौन केटा हो, तर क्यारिकेचरमा मात्रै केटीको कुराहरू चाहिँ सोहरू होइन, त्यस्तो भोइसहरू चाहिँ दिने गर्नुहुन्छ।
हजुर। अँ। हजुर। क्यारिकेचरमा मात्र। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ।
यहाँ एकजना बहिनी आउनु भएको छ, कृष्ण काजी नाम फेसबुकमा छ अनि खास नाम दीपक थापा के भन्ने छ के?
हजुर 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 भन्नु न
फोन गर्नु त एकचोटि।
उहाँलाई।
यहीँबाट गर्नु।
हेलो,
हजुर
हजुर कहाँ हुनुहुन्छ?
म काठमाडौँ,
ए, अनि किन त म भेट्न आउँछु भनेर फोन काटिदिने?
हजुरलाई भेट्न आउँछु भनेर।
अँ, भन्नुभएको थियो, अनि फोन गरेको बेला फोन काटेको काटी गर्नुहुन्छ त के हो त पारा?
कहिले कहिले कहिले?
दर्शक महानुभाव नमस्कार, मेट्रो नेपालमा स्वागत छ। हामीले यसभन्दा केही दिन अगाडि मात्रै एउटा भिडियो तपाईँहरू समक्ष राखेका थियौँ, जुन चाहिँ सुर्खेत घर भएका बिरेन्द्र विकको र उनी कामको सिलसिलामा काठमाडौँसम्म हिँडेका थिए र काठमाडौँ काम नपाइसके पश्चात उनी पुनः घरमा आएका थिए र घरको वस्तुस्थिति र गाउँघरमा भाइलाई चाहिँ यो प्रतिभा छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन र उनी चाहिँ एकाएक काठमाडौँ गइसके पश्चात हाम्रो मार्फत चाहिँ उनी मिडियामा देख्दा गाउँको मान्छे नै सबै चकित परेको छ, भाइसँग यस्तो प्रतिभा रहेछ, आज चाहिँ हाम्रो गाउँको भाइले चाहिँ यो कलालाई चाहिँ हामी सम्मान गर्छौँ भन्नु पनि भयो, धेरैले हेर्नुभयो। अहिले त्यसै गरी बिरेन्द्र भाइको घरसम्म पुगेका छौँ हामी। घरमा पारिवारिक माहौल के छ, बुवा आमासँग जोडिएर पनि कुराकानी गर्नेछौँ। यसभन्दा अगाडि हामी तपाईँहरूलाई चाहिँ मनोरञ्जनको लागि एउटा भिडियो बनाउनेछौँ र भाइसँग हामी चाहिँ एउटा त्यो जुन चाहिँ भाइले बोल्ने भोइसहरू छ। भाइ नमस्ते अनि स्वागत छ।
स्वागत छ, स्वागत छ सबैजनालाई, नमस्कार छ मेरो तर्फबाट।
तपाईँले त काउली बुढीको आवाज निकाल्नुभयो
निकाल्छु, काउली पनि निकाल्छु, केटी पनि निकाल्छु, सबै निकाल्छु।
हो?
हजुर।
ए यो जुन चाहिँ बहिनीलाई छेउमै राख्नु भएको छ, आफ्नै बहिनी हो?
अँ, आफ्नै बहिनी।
तपाईँहरू चाहिँ तपाईँले अहिले चाहिँ अलिकति रमाइलो पछि पछि जाउँला। तपाईँको आफ्नो दाइ
मेरो दाइ
दाइ पर्नुभयो, दाइ पर्नुभयो, ठुलो मम्मीको छोरा।
ठुलो मम्मीको छोरा।
दाइसँग यस्तो कला छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि नै? जस्तो यो आवाज तपाईँलाई कहिले चाहिँ झुक्याउनु भयो कि नै?
पहिल्यैदेखि थाहा थियो।
फोन सोन गरेर कहिले चाहिँ दाउरा घाँस जाँदा केटीको आवाजमा त्यस्तो कहिले पनि भएन?
नै कहिले काहीँ बिहे जस्तोमा अब हामी बोल्न पठाउँथ्यौँ अनि त्यही बोल्थ्यो।
के बोल्नुहुन्थ्यो?
काउली बुढीको भोइस अनि केटी केटीको अनि यस्तो यस्तो बोल्थ्यौँ।
त्यस्तै हुन्छ हो। धेरैजनालाई चाहिँ एउटा के हो भनेपछि भाइको कलालाई चाहिँ धेरैजनाले चाहिँ मन पनि पराउनु भयो, तर मन पराउनु भयो र त यति धेरैले हेरिदिनु भयो होइन। एउटा स्टेज नपाएको, एउटा चाहिँ आफूले के गर्छु भनेर चाहिँ होमिनको लागि पनि आफ्नो आर्थिक अवस्था पनि कमजोर भएको कारणले पनि पछि परेको भन्ने कुरा पनि योभन्दा अगाडि कुराकानी गऱ्यौँ होइन। घरको अवस्था पनि देख्यौँ हामीले, नाजुक नै हो होइन।
हजुर।
यो ट्याक्कै मैले चाहिँ यो क्यारेक्ट गर्छु, म यो चाहिँ क्यारिकेचर गर्छु भन्ने धेरै चासो हो पहिलेदेखि।
पहिलेदेखिबाट धेरै चासो थियो, इच्छा पनि थियो। अब म अब हाम्रो अब अगाडि बढ्ने अगाडि गर्ने कोही छैन। म एउटा मसँग म यस्तो कलाहरू सिकेर म भोलि पर्सि अगाडि बढ्न सक्छु कि, अगाडि बढेर केही बनेर देखाउन सक्छु कि, आफ्नो घर परिवारको अब गरिबीको क्या, अब जस्तै अब गरिबीले यस्तो गर्यो अनि यस्तो मतलब नाम कमाउन चाहन्थेँ। सानैदेखिबाट नै गाउने नाच्ने रमाउने एकदम जस्तै अब गाउँघरमा त्यो अब नाचगान भयो भने चाहिँ त्यहाँ जाने गाउने मन लाग्ने, अनि यस्तो यस्तो हुन्थ्यो।
हुन्थ्यो।
हजुर
धेरैजनाको जिज्ञासा के छ भनेपछि कमेन्टहरू पनि हेर्नुभयो होला, एउटा त्यो धेरैजना दर्शकले चाहिँ अब उहाँहरूले चाहिँ भन्न पाउनु पर्छ होइन, उनीहरूको लागि चाहिँ खुल्ला छ कमेन्टको लागि।
हजुर
त उहाँहरूले चाहिँ धेरैजनाले के भन्नुहुन्छ भनेपछि उहाँ केटा कि केटी होइन, वास्तवमा केटीको आवाज निकाल्ने होइन, कतिपय हुन्छ नि त त्यस्तो खालको तेस्रो लिङ्गीमा पनि त्यो गनिन्छ, समलिङ्गी तेस्रो लिङ्गी भन्ने तपाईँले बुझ्नु भएको छ।
हजुर।
तपाईँले चाहिँ यो कुरा चाहिँ हामीले भने पनि थिएनौँ पहिला, खास तपाईँले यो क्यारिकेचरको लागि मात्रै हो कि त्यस्तो खास त्यो आवाज निकाल्ने मात्रै हो कि के हो?
होइन, त्यस्तो आवाजहरू निकाल्ने मात्रै एउटा कला हो नि त मेरो त, एउटा कला देखाएँ मैले, त्यो मात्रै, त्यस्तो होइन।
त्यस्तो होइन।
हजुर, त्यस्तो होइन, एउटा आफ्नो अब कला देखाउन सक्छु भनेर मात्रै एउटा केटीको क्यारिकेचर गरेँ, अनि काउली बुढीको क्यारिकेचर गरेँ, अनि त्यस्तो।
तपाईँले चाहिँ ल मानिहालौँ तपाईँले केटीकै आवाज गर्ने मान्छे, कोही केटीलाई यसरी चाहिँ आफैले जिस्क्याउनु भएको छ कि छैन?
हजुर,
आफ्नै ल गर्लफ्रेन्डलाई या तपाईँले चाहिँ केटीकै आवाजमा केही कुराहरू गर्नुभयो कि नै कहिले?
गरेको छु एकजनालाई, उता उहाँ चाहिँ उता पोखरातिरको हुनुहुन्थ्यो, मेरो साथी नै हुनुपर्छ। उहाँलाई चाहिँ मैले मेरो बिहे भइसक्यो अनि
ए कस्तो केटीको आवाजमा भन्नुभयो?
केटीको आवाजमा
भन्नु त्यो त्यसरी भनौँ न, त्यो शैलीमा त्यो दिन के भन्नुभएको थियो ल भन्नु त्यसरी।
है मैले यस्तो भने, हेलो अनि को, अनि हजुर वीरेन्द्रको साथी होइन र भने। अनि फेरि उतादेखि अँ हो, अनि म वीरेन्द्रको साथी, अनि हजुर ऊ त मेरो श्रीमान हो, अनि तपाईँले किन फोन गर्नुहुन्छ यसरी अनि भने। अनि उहाँले चाहिँ भन्नु होइन अनि होइन अनि उहाँ त श्रीमान त होइन अनि मेरो, ऊ त मेरो एउटा साथी हो, त्यही भन्नुभएको थियो त मलाई फोन गरेर अनि भने, त्यस्तै भन्यो।
त्यसरी भन्नुभएको थियो। त्यो चाहिँ त्यति बेला चाहिँ ठ्याक्कै ठम्याउनु भयो कि हो नै भन्ने जस्तो सोच्नुभयो कि पछि के भन्नुभयो, कसरी थाहा पाउनु?
पछि चाहिँ अनि फेरि उहाँलाई खासै ऊ लागेन क्या, शङ्का लागेन। अनि ठ्याक्क फोन गर्नुभयो। फोन गरिसकेपछि तेरो साथीले त यस्तो यस्तो भन्दैछ के हो, अनि साँच्चीकै तैँले बिहे गरेको र, अनि बिहे गरे हो त मलाई भन्थ्यो होला, अनि तैँले त बिहे गरेको छ, तेरो साथीले त मेरो बुढी हो, म उसको श्रीमती हो भनेर छ, के हो अनि यस्तो अनि भनिसकेँ। अनि लास्टमा चाहिँ अनि कुरा भइसकेपछि होइन, अनि अब लास्ट गम्भीर भइसकेपछि कि होइन अनि त्यस्तो होइन, हामीले प्रेम गरेको थियौँ अनि त्यस्तो माइन्ड नलिनु अनि भनेर थाहा भयो।
त्यसरी तपाईँले नडाँटेर भन्नुहोस् होइन, केटीको आवाज निकालेर कति घरबार भाँड्नुभयो नि, बिगार्नुभयो कि नै कसैको?
नाइ, त्यस्तो त गरिनँ, त्यस्तो गरिनँ, तर फोन चाहिँ गरेँ, पहिला सानोमा गरेँ, अनि फोन गरिसक्यो कतिलाई थाहा पनि भइसक्यो,
मतलब वीरेन्द्रले चाहिँ यो के गर्छ भन्ने कुरा थाहा भयो।
यस्तो क्यारिकेचर थाहा भइसक्यो। उता फोन गरिसकेपछि उता पनि थाहा भइसक्यो। मैले आफै भनिसकेँ क्या लास्टमा, अब म यस्तो हो अनि हजुरहरूले माइन्ड नलिदिनु होला, मैले यता
ए भनेपछि त्यो आफैले भनेर पछि चाहिँ आफूले चाहिँ त्यो यसरी चाहिँ कसैले पनि त्यो कुरामा चाहिँ दुःख मान्नु पर्दैन।
मतलब अरूलाई म यस्तो, मतलब अरूलाई म यस्तो धोका दिन चाहँदैन थिएँ नि त। मेरो त एउटा कला छ, म एउटा कला मात्रै मतलब सुनायो भने चाहिँ सबै मन परायो भने यस्तै कन्ट्याक्टहरूमा म अगाडि बढ्न सक्छु भन्ने इच्छा क्या।
अब धेरैजना दर्शकले हेरिदिनु भयो, मन पनि पराइदिनु भयो। अब मैले चाहिँ यति मेरो कलालाई चाहिँ यति धेरैले हेरिदिनु भयो, तर चाहिँ मलाई कसैले चाहिँ होइन एज अ अफर पनि गर्नु भएन। मैले चाहिँ चासो छ होइन, कुनै मैले चाहिँ एउटा सिरियलहरूमा खेल्न पाइदिएको भए, मैले कुनै आफ्नो कलालाई देखाउन पाइदिएको भए भन्ने कुरा पनि धेरै तपाईँको मनमा छ।
हजुर।
अब अझै पनि तपाईँ ती दर्शकले जतिले हेरिदिनु भयो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यदि धेरैले हेरिदिनु भएको?
के भन्न चाहन्छु भने चाहिँ एकदम सबैलाई धन्यवाद भन्न चाहन्छु, किनकि सबैजनाले साथ सपोर्ट गरिदिनु भएको छ। त्यहाँभन्दा मलाई अझै साथ सपोर्ट अगाडि अगाडि बढाइदिनु भन्न चाहन्छु सबैजनालाई।
तपाईँले सक्ने केटीको आवाजमा एउटा गीत गाइदिनु पर्यो है।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै बसे झ्यालमा मैले कति हेर्नु माथि, कालो कपाल घुम्रियो मनमा माया हुम्रियो, कालो कपाल घुम्रियो मनमा माया हुम्रियो, ए के माया लाग्छ र हकुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरै आउँछ नि, जुन उदाउने तारा लाग्ने सधैँ राति राति,
एक्लै बसी झ्यालमा मैले कति हेर्नु माथि, कालो कपाल घुम्रियो मनमा माया हुम्रियो, कति बसु मायाले राख मनैमा बेरेर।
यसरी आउनुहुन्छ। अब धेरैजनाले चाहिँ तपाईँको योभन्दा पहिला पनि केटीको आवाजमा सुन्नुभएको थियो, त्यो भोइसमा, उहाँको चाहिँ नेचुरल भोइसमा होइन, आफ्नो रेल भोइसमा पनि धेरैले माग्नु भएको नि त।
आफ्नो रेल बस। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हस्, धन्यवाद।
त्यसरी आउनुहुन्छ, मिठो आवाज छ। अब आफूले चाहिँ के काम पाइदिएको भए पनि गर्छु भन्ने चाहिँ आफूसँग चाहिँ होइन कम्फर्टेबल छ। अब केही कलाकार क्षेत्रमा पनि अगाडि बढ्छु भन्ने पनि कला छ होइन। अब अन्य केही काम गर्छु भने पनि ज्याला मजदुरी गर्नु भन्ने हात खुट्टा पखेटा छन्, गर्न सकिन्छ होइन। तर चाहिँ सबैभन्दा ठुलो यम भनेको चाहिँ म कलाकार बन्छु, मसँग भएको यो खुबीलाई चाहिँ बाहिर ल्याउँछु, एउटा प्लेटफर्ममा देखिन चाहन्छु भन्ने तपाईँको पनि त चासो हो होइन। त्यसको लागि चाहिँ हामीले पनि तपाईँलाई सपोर्ट गर्नेछु सधैँको लागि होइन, सहयोग गर्नेछु। किन भन्दाखेरि अझै पनि धेरै जनदर्शकले हेरेर अथवा चाहिँ त्यो कलाकार क्षेत्रमा चाहिँ तपाईँलाई साथ दिनुहुने कोही अग्रज व्यक्तित्व भेटिनु भयो भने तपाईँले आफ्नो लाइफ बनाउन सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँको प्रतिभालाई सम्मान गर्दै अब तपाईँको विगत त धेरै लामो छ होइन, अब तपाईँ घरमै आइरहेका छौँ होइन, धेरैजना दर्शकले तपाईँको मनोरञ्जन नै लिनुहुन्छ, हाँसी खुसी नै होइन, त्यही भिडियोहरू हेर्नुहुन्छ, हजार पटक हेरेँ भन्नुहुन्छ होइन। अब केटी भएर अब तपाईँले चाहिँ एकजनासँग कुरा गर्नुपर्ने हुन्छ होइन, उहाँले चाहिँ चिन्नुहुन्छ कि हुँदैन, तपाईँको भोइसलाई थाहा पाउनुहुन्छ कि हुँदैन, केटा हो या केटी हो भनेर है, त्यसरी जान्छु।
अहिले हिजो भर्खरै फोन गर्नुभएको थियो।
हजुरलाई कुन नम्बरबाट?
अँ। हजुर,
हेलो, मैले कुन नम्बरबाट कल गरेँ हजुरलाई?
मेरो लास्ट 15 वाला नम्बरमा।
लास्ट 15?
हजुर,
हजुरको 15 कि मेरो 15?
हजुरको 15।
98 कति भन्नु त एकचोटि।
त्यो थाहा भएन अनि अन्जानमा भएर। अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म काठमाडौँमा छु।
अनि भेट्न आउँछु भनेर अनि यसरी धोका किन दिनुभएको त? अनि
हजुरलाई भेट्न आउँछु भने मैले धोका दिएँ जस्तो लागेर म तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म काठमाडौँमै छु,
ओहो, कहाँ हुनुहुन्छ भन्नुहोस् त?
म बसपार्कमै छु। हजुरले मलाई चिन्नुभयो कि नै भन्नु त पहिला त्यो
अब मैले भेट्न आउँछु त कसैलाई भनेकै छैन, त्यही कारणले अलि अप्ठ्यारो भयो क्या मलाई।
भन्नुभएको छ त्यत्तिकै त्यो हावा गफ नगर्नु त।
तपाईँ नेपालमा चाहिँ बस्न आएको छु भन्नु न, बस्नु भन्नु त।
होइन होइन, काठमाडौँमै हो।
काठमाडौँमा हुनुहुन्छ?
हजुर,
मैले त खै कसैलाई, हाम्रो सर त नेपालमा हुनुहुन्छ, अनि हजुरले कसरी भेटाउनु उहाँलाई?
आउनु भएको छ कि काठमाडौँमा?
मजाक नगर्नुहोस् न, भन्नुहोस् न को बोल्नु भएको?
मैले लिएर आएको उहाँलाई।
ए, उहाँलाई लिएर आउनु भएको?
अँ, तपाईँको यसो जानकारीको लागि कहाँ हुनुहुन्छ कता हुनुहुन्छ भनेर।
भन्नु नि। म त यता काठमाडौँमा यसो बिमारी भएर आएको हो हस्पिटलमा। म त एक महिना बिहा गर्ने हुन्छ, सोध्नु पऱ्यो।
बिहे गर्ने कुरा के भयो त? अँ।
कोसँग गर्ने बिहा? हेलो,
हजुर,
कोसँग गर्ने हो क्या बिहा?
हजुरसँग बिहे गर्ने कोसँग? अनि आफैले बिहे गर्ने भन्ने, अनि फेरि को अर्को को आउँछ बाहिर? माथि आकाशदेखि उडेर आउने हो?
ए, मसँग बिहा गरिहाल्नुहुन्छ?
अँ,
बाबा, म जस्तो मान्छेलाई त्यस्तो नभन्नु तपाईँले, त्यात तेरिका, अरू राम्रो मान्छे खोज्नु।
तपाईँ कस्तो हुनुहुन्छ र? पुरा एकदम खाप्चो बाङ्गेको, नाक्चो चुच्चे भएको त्यस्तो हुनुहुन्छ र?
नाच्छु नाच्छु चिच्चे भएको खाप्चो बाँकेको मान्छे हो म। अब के गर्ने हजुर, यस्तै छ हेर्नुहोस्। धन्न तपाईँले पत्याइदिनु भयो, म त खुसी लागेर आयो।
अनि तपाईँले पनि भेट्नुभयो मलाई, मैले पनि तपाईँलाई भेटेँ, तपाईँले भन्नुभयो आफै बिहे गर्ने भन्नुभयो, अहिले चाहिँ फेरि यस्तो छु गरी उस्तो छु भन्ने। अनि
है ठिक छ त, ठिक छ त, गर्नु पऱ्यो त बिहा। मलाई त कोही केटीले नहेर्दै म पागल भएको छु, अनि तपाईँले हेरिदिनु भएको छ, यो नै बेला ठुलो कुरा हो। क्यामेरा अगाडिबाट कल गराउनु भयो हाम्रो सरले होइन, तपाईँले कल गर्नुभयो, त्यस्तो काम गर्ने हो त अनि?
ए फेरि त्यस्तो काम गर्ने अगाडि आफैले फोन गर्ने भन्ने अनि फेरि अलि त्यस्तै काम गर्ने भन्ने, बिहे गर्ने भनेको कुरा कहाँसम्म गयो त हाम्रो?
त्यही त अब मलाई पनि कस्तो भएको थियो हेर्नुहोस् अब के गरे कोही केटीले नपत्याएर होइन।
अँ त्यही त क्या, के गर्नु अब, म पनि बुढाबुढी मान्छे, मलाई पनि कसैले पत्याएन, तपाईँलाई पनि मिल्या छ नि त, जोडी मिल्या छ।
त्यही त अब मलाई कस्तो भयो भने अब कसैले पत्याएको छैन, कसैले हेर्दैन, अब धन्न केटी मान्छेले बिहा गर्ने भन्दा म त फुर्क भएको थिएँ एकछिन।
या फुरुक्कै फुरुक्कै नहुनुहोस् है फेरि, मेरा त बङ्गारा आएको छन् फेरि।
म त एकछिन धन्न यहाँ के अरे आकाशपुरमा हेर्दा त धन्न हाम फाले, म त को केटी रहेछ म त यार धन्न खुसी पाएँ।
या हाम चाहिँ नफालिदिनु बाबु प्लिज, हाम फालेपछि म कोसँग जाने, कोसँग बस्ने, कोसँग खाने फेरि।
त्यही त म पनि कति खुसी भएको थिएँ, तपाईँले मेरो सबै खुसीमा पानी हालिदिनु भयो होइन।
या पानी पनि हाले होइन, केही हाले होइन, म त यहाँ छु अनि कहाँबाट पानी हाल्ने फेरि तपाईँलाई।
तपाईँलाई
ओहो कुरा पनि अलि चाहिने चाहिने कुरा गर्नु क्या फेरि रिस उठ्छ।
म को केटी आउनु भएको रहेछ, मैले त कोसँग कुरा गरेर रहेछु, धन्न यार भगवान्ले कहाँबाट पठाइदियो भन्दा यति मक्ख पऱ्यो हेर्नुहोस्। म त मेरो खुसीले त आँखाबाट आँसु चुहियो, तर अब के गर्ने लास्टमा धोका मिल्यो हेर्नुहोस् मलाई त।
या किन धोका मिल्नु मिल्दैन क्या, म पनि बुढाबुढी मान्छे, तपाईँलाई पनि यसो केटीहरूले नहेरेको, मलाई पनि नहेरेको, हल मिल्या छ अनि फेरि के को फेरि टनटन हो फेरि।
ल ल अब बुढाबुढी मान्छे अब अलिकति च्याप्प पिक्क पाउको, अब मलाई पनि एउटा यसो खोजिदिनु पऱ्यो, घर आएपछि घर चलाउनु पऱ्यो हेर्नुहोस् होइन।
या हजुर
हामीले त अब खोजेर कोही पनि भेटिन्न, तपाईँले खोजिदिनु पऱ्यो कोही मेरो लागि राम्रो एउटा परिवार चलाउने।
हजुर कति वर्षको हुनुभयो र? कति वर्षको हुनुभयो?
हेलो, म अहिले 27 भएर 28तिर लागेँ, भर्खर गएँ, म पनि चलाउँदैछु।
या म पनि त्यस्तै हो क्या बाबु।
त्यस्तै हो।
अँ त्यस्तै, अलि बोली पो अलि बड्डो भएको हो त।
ल धन्यवाद हजुर, धन्यवाद, तपाईँले कमसेकम मलाई याद गरिदिनु भयो, एकदम स्पेसल thank you हाम्रो मेट्रो नेपालको सञ्चालक हाम्रो पूर्णमान सरलाई।
Thank you.
अनि यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस्।
फेरि पूर्णमार सर्णमार नभन्नुहोस् त, यहाँ कोही होइन, यहाँ कसैले लगाएको छैन मेरो इन्टरभ्यू, त्यत्तिकै पूर्णमार भन्नुहुन्छ अनि फेरि हजुर पनि।
होइन हजुर, हामी अलिअलि अलिअलि दिमाग चलाउन सक्ने मान्छे हो हजुर होइन।
हजुर।
फेरि डफर होइन म, न त ठुलो कलाकार कोही पनि होइन, म त एकदम नर्मल कलाकार हो। म त एउटा बेसिक लेभलमा एकदमै हेर्ने मान्छे हो क्या, बेसिक लेभलमा बुझ्ने मान्छे हो। एकदम खुसी लाग्यो तपाईँले मलाई एकछिन भए पनि खुसी दिनुभयो, म त एकदमै खुसी आतुरै भयो हेर्नुहोस्। कसै केटीले पो मलाई के अरे ल यति मन पराएको बिहा गर्छु भन्छ भने धन्नै म त आकाशबाट हाम फाले हेर्नुहोस् है, विश्वासै नभएर आफूमाथि।
ए दाइ, मैले त्यतिकै प्रेम गरिरहेको थिएँ कि यहाँ सरले यहाँ उ लगाउनु भएको अनि इन्टरभ्यू लगाउनु भएको, अनि त्यही भएर।
बुझेँ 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 बुझेँ। ल all the best brother, all the best है एकदम
ल ल
ल ल।
दाइको लागि।
दिपक सर, अलिकति रमाइलो भएको थियो, तपाईँ केटी चाहिन्छन् भन्ने बुझियो कि? ल ल है,
धन्यवाद सर, धन्यवाद। लभ you यार, लभ you all.
ल हस्
सबैलाई एकदम उहाँहरूको च्यानल हेर्ने मान्छेहरूलाई पनि धेरै धेरै सम्झना, माया, मिठो सम्झना छ। हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट पुरै हानिदिनुहोस्, सेयर हानिदिनुहोस्।
हस्
उहाँलाई चाहिँ एकदमै अलिक राम्रो हामीले सपोर्ट गर्नुपर्छ।
हस् हस्। ल ती जुन चाहिँ बिरेन्द्र विकको भिडियो सामग्री तपाईँहरूमाझ राखेका थियौँ, त्यस पश्चात चाहिँ बिरेन्द्र भाइले चाहिँ आफ्नो धेरै समस्या भएको कुराहरू पनि राख्नुभएको थियो र त्यो परिवारसँग मिल्ने मैले बाचा गरेको थिएँ र आज म सोही परिवारसँग छु। यति बेला म सुर्खेतको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 को यो झिङ्नी भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ बिरेन्द्र भाइको बुवा आमा हुनुहुन्छ र आमा छेउमै हुनुहुन्छ, बुवा यतातिर हुनुहुन्छ, बिरेन्द्र विक चाहिँ बिचमा हुनुहुन्छ र आज उहाँहरूसँग म जोडिएर कुराकानी गर्नेछु र घरको माहौल हेर्दा तपाईँलाई देखाउनेछु म ब्याकग्राउन्डमा। यो घर हो वीरेन्द्रको र पारिवारिक हिसाबले गर्नुपर्दा अब बुवा आमाको अवस्था, बुवा चाहिँ बिरामी नै हुनुहुँदो रहेछ र किन भन्दाखेरि दमको बिरामी भएको पेसेन्टले चाहिँ औषधि खाइरहनु पर्दो रहेछ र बिरेन्द्र भाइले त्यसैले पनि त म बुवा आमालाई औषधि उपचार गर्छु र घरको जिम्मेवारी काँधमा बोकेर काठमाडौँ हिँड्छु भनेर चाहिँ काममा हिँडेका बिरेन्द्र भाइलाई भने जस्तो काम नपाउँदा उनी चाहिँ पुनः आफ्नै घरमा फर्किएका थिए र फर्किसके पश्चात पनि आफ्नो समस्याहरू हामीसँग राख्नुभएको थियो। र बिरेन्द्र भाइलाई म यो भन्न चाहन्छु कि आफ्नो कला छ, त्यो कलालाई अगाडि बढाउनु पर्छ र हामीले पनि सपोर्ट गर्छौँ र हेर्नुहुने दर्शकले पनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षाले चाहिँ म आज घरसम्म पुगेको छु। आउनुहोस्, उहाँहरूसँग गरिएको कुराकानी पुरा हेर्नुहोला र हेरिसके पश्चात तपाईँलाई आफ्नो मनमा लागेको जिज्ञासाहरू तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै बिरेन्द्र विकको परिवारसँग जोडिएर कुराकानी गर्नेछु। तपाईँको नाम के हो?
मेरो नाम मेवालाल।
मेवालाल। कति वर्षको हुनुभयो नि?
म अहिले लगभग 40को हाराहारीमा लागेँ।
40 नै अलिक 60
60 हजुर,
60 चाहिँ हुनुभयो। म मिलाइहाल्छु। तपाईँ 60 वर्षको हुनुभयो।
60 वर्षको
ठ्याक्कै तपाईँ एक हिसाबले रोगी पनि छु भन्नुभएको थियो, यहाँ म आउँदा सुत्नु भएको थियो।
रोगी, यो दमको रोगी छ मामबाबु। दबाई शरण हालेर म नसुत्ने भनेपछि लगभग मर्छु कि भन्ने जस्तो पनि हुन्छ।
दबाई चाहिँ कतिपल्ट चाहिँ सेवन गर्नुपर्छ? कतिपल्ट
दबाई लगभग दिनमाथि 5 पटक 6 पटक नखाउनु चाहिँ हुँदैन।
त्यो ग्यासहरू, त्यो अक्सिजन,
ग्यासहरू त्यो मसिनबाट खानुपर्ने।
सासको समस्या
सासको समस्या।
के छ? तपाईँले चाहिँ पछिल्लो समयमा आफ्नो छोराको भिडियोहरू चाहिँ हेर्नुभयो युट्युबमा कतै
भिडियो अलिअलि देखियो, अलिअलि भिडियो पनि हेरियो।
हेरियो? कहाँ पठाउनु भएको थियो नि छोरालाई?
पहिला मैले काठमाडौँ पठाएको इट्टाभट्टीमा मेट ठेकेदारहरूले लिए, लिँदाखेरि उनीहरू उहाँ काम त्यस्तै तङ्गमुङ्गै भएछ। हजुर, अब यो अलपत्तैमा परेछ, अब जेबमाथि खर्च पनि नै, म कहाँ जाउँ कहाँ जाउँ भन्ने कुरा छ। हजुर, साथीहरू भेटिनु भएछ र त यसैमा जाने जस्तो काम गर, गाउने साइल पनि रहेछ तेरो, अलि राम्रो पनि रहेछ भन्ने छन् साथीभाइहरूले। हजुर, त्यहीमा हरेछ। हर्दाखेरि हजुर भनिसक्यो छोराले, मैले राम्रो काम पाउँछु कि त कहिल्यै, मलाई कहिले राम्रो हुन्छ कि सुविधा हुन्छ कि राम्रो साथीभाइहरूसित लागेको छु, कहिले हुन्छ कि मलाई भन्न लागि त्यता न गएछ। गए जाँदाखेरि साथीभाइ पनि राम्रा भेटाएछ, गाना पनि तर निकालेछ, एक दुईवटा राम्रै निकालेछ, साथीभाइले पनि मन पराएछन्। मन पराउँदाखेरि त अब गाना पनि गाउने रहेछस्, त हामीहरूसित हर भन्दाखेरि हजुर लागेछ। लागेपछि घर आयो। घर आउँदाखेरि अनि बुवा अब मेरो त साथीभाइहरू अब आउँछन्, मैले राम्रो काम पाएँ, अब चिन्ता नगर्नुहोस् भन्ने छोराले भन्दाखेरि खुसी भएँ म।
अहिले अब एक हिसाबले हेर्नुपर्दा पारिवारिक समस्या त छँदैछ आफ्नो ठाउँमा होइन?
परिवारको समस्या
अब तपाईँलाई औषधि खानुपर्ने, भाइले चाहिँ अब एउटा छोरा उहाँ कता जाने के गर्ने, परिवारको समस्या त छँदैछ।
एउटा छोरा के गर्ने, परिवारमा
अब छोराले चाहिँ अवसर पाइदियोस्, अब केही कलामा त्यतातिर सेटल भएर अब उसले चाहिँ आफ्नो गरी खाने बाटो गरोस् भन्ने हो।
भएर बाटो गरेर भन्ने पट्टि ज्यान पुग्यो, तर राम्रो भयो, राम्रो देखियो,
यो ठाउँमासम्म जाँदा तपाईँहरू खुसी हुनुहुन्छ।
खुसी भएँ म।
यो बुवा आमाहरूको समस्याहरू तपाईँले चाहिँ उहाँ पनि भन्नुभएको थियो होइन? आफ्नो समस्या भन्नुभएको थियो, बुवा आमाको समस्या भन्नुभएको थिएन उहाँलाई। खास बुवा पनि बिरामी हुनुहुँदो रहेछ,
बिरामी हुनुहुन्छ, दमको बिरामी छ, अनि यताउता हिँड्न सक्नु हुँदैन। यस्तो बाहिरको अब दिहाडी मजदुरी काम गर्छु अनि गरेर म यस्तो घर खर्ची चलाउँछु भन्ने क्षमता पनि छैन। यहाँदेखि 1 2 4 5 कदम राख्नुभयो भने पनि एकदम सास बढ्ने क्या, अब जेबमै दबाईहरू राखेर अनि हिँड्ने गर्नुहुन्छ।
राखेर
त्यस्तो छ। मम्मीको फेरि के छ भने चाहिँ अब मम्मीको पनि अब धेरै उ भइसक्यो नि त, उमेर गइसक्यो। मम्मी पनि खासै आजभोलि आँखाको पनि अलिक कमजोरी हुनुभएको, अनि खासै कानहरू पनि सुन्नु हुँदैन, अनि घाँस दाउरा लिँदा जाँदाखेरि पनि एकदम आफ्नो तागत सायद काम गर्न सक्नु हुँदैन, मतलब तागत अलि लोच भइसक्यो नि त आजभोलि, अब काम गर्न सक्नु हुँदैन, बुढो भयो।
उमेर चाहिँ बुढो भयो, त्यसैले चाहिँ
अनि यस्तो घाँस दाउराहरू गर्दाखेरि पनि एकदम मुस्किलले गर्नुहुन्छ क्या, गाह्रो।
गाह्रो। अब जसरी तपाईँले चाहिँ काम भने जस्तो पनि पाउनु भएन, काठमाडौँ गएर फर्किनु भयो, अब तपाईँले चाहिँ म यो नै गर्छु भन्ने केही सोच्नु भएको छ?
सोचेको त अब पहिल्यैदेखि सानैदेखिबाट सोचेको, अब यस्तो अब सोचेको त सानैदेखिबाट अब गाउँघरमा पनि अब यस्तो कला छ, मिडियाहरू बोलाएर यसो देखा आफ्नो कलाहरू, भोलि पर्सि के आफ्नो कला देखाएछ भने चाहिँ भोलि पर्सि केही अफरहरू आउँछ कि, साथ सपोर्ट गर्छन् कि दर्शकहरूले अनि भन्ने गर्थेँ। अनि त्यसैखेरि मलाई कस्तो लाग्थ्यो भने चाहिँ ए कहाँ हुन्छ र, हामी यस्तो गरिबी मान्छे होइन, अब त्यतिखेर त थाहा थिएन नि त, अब केही खर्च पनि गर्नुपर्छ होला, आफ्नो केही दिनुपर्छ होला, आफ्नो केही पैसा हुन्छ भने मात्रै त अनि अगाडि बढ्न सकिन्छ भन्ने हुन्थ्यो क्या आफूलाई।
मिडियामा जानलाई पैसा पनि दिनुपर्छ।
अनि अब कहाँ हामीलाई दर्शकहरूले हामीलाई कहाँ मन पराउँछ।